अहिले बाँड्नु थाल्यो भने त फेरि अनि तपाईँको जाओस् न।
हाम्रो बाँझगरा बहुउद्देश्य कृषक समुहद्वारा यो जो कोभिड-19 को लागि अति विपन्न अथवा बिहान बेलुका छाक टार्नको लागि एकदम असहज भएका निम्न वर्गका अथवा रोजीरोटीको लागि अहिले जो हरेक चिजबाट फेलर छौँ, देशै सङ्कटमा छ। देश सङ्कटमा हुँदाखेरि हामी सबैजना सङ्कटमा परेका छौँ। यसमा उपस्थित हुनुहुने यो वडा अध्यक्षलाई यस यहाँनिर यो कार्यक्रममा धन्यवाद गर्छु र विशेष गरी पत्रकार साथीहरू, अन्य राजनीतिक दलका नेतृत्वगण, साथै पत्रकार मित्रहरू उपस्थित सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। यो विशेष गरेर हाम्रो यो बाँझगरा बहुउद्देश्य कृषक समुहले के त भन्दाखेरि यो अति विपन्नहरूको लागि हाम्रो छाक एक गाँस छाक टाढे के अरे जो हामीले बचाएर हामी सबैजनालाई सहयोग गर्नुपर्छ भन्ने हेतुले जो हामी 35 जनाको टिम छौँ, यो 35 जनाको टिम अन्तर्गत हामीले न्यूनतम हजार हजार उठाउने, त्योभन्दा धेरै उठाउन सक्ने दिन सक्नेले 10,000देखि 16,000सम्म पनि यहाँनिर दिनुभएको छ। त्यसो गरेर जम्मा 60 घर परिवारलाई, 60 फ्यामिलीलाई हामीले यहाँ राहत वितरण गर्न गइरहेका छौँ। जस अन्तर्गत यो राहत चाहिँ अब यो म अध्यक्षको हिसाबले जो वडा अध्यक्षज्यूसँग समन्वय गर्दाखेरि यो गलबलाल टोल र महादेव चोकको 12 जना र अन्य 3 जना गरी जम्मा 60 जनाको गरेको छौँ। जस अन्तर्गत यो हाम्रो राहतलाई वडा अध्यक्षलाई हस्तान्तरण गर्दै वडा अध्यक्षज्यूबाट पनि केही कुरा राखिदिनुहुन्छ कि भन्ने भनिराख्दै मैले हस्तान्तरण भइसके, गरिसकेँ।
हस्तान्तरण भइसक्यो कि हुने? यस्तो दिए यस्तो गरौँ न,
केही दिए
ल यो दिएकै भयो ल,
ल दिएकै भयो त्यो, ल
अलिक केही राखौँ ल।
तपाईँले केही कुरा राखिदिनु होला वडा अध्यक्षज्यूलाई
यो मास्क लगाएपछि बाँड्दैन रहेछ कि। अनि धन्यवाद ज्योति लिम्बूज्यू, अझ विशेष गरेर बाँझोघरा कृषक समुदाय बहुउद्देश्यीय कृषक समूहको अध्यक्ष र सम्पूर्ण टिम समूहका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यो अहिले कोभिड-19 कोरोना भाइरस विश्वव्यापी महामारीको अत्यन्तै सङ्गीन अवस्थामा धरान 15 स्थित रहनुभएका आदरणीय हाम्रा बाँझोघरा सामुदायिक कृषक समूहले अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ, अत्यन्तै मन खुल्ला गर्नुभएको छ।
बहुउद्देश्य कृषक।
वडा नम्बर 15मा वास्तविक घर सङ्ख्या 5000 र घर बहालमा बस्ने 4000सँग 9000 भन्दा माथि बसोबास, बाक्लो बसोबास र जनसङ्ख्या धेरै 40,000को हाराहारी जनसङ्ख्या, गरिबी पनि 15 नम्बर वार्डमै, गरिबी र जनसङ्ख्या नै धरान उपमहानगरपालिका 20वटा वार्डमा 15 नम्बर उच्च घनबस्ती रहेको र त्यसअनुसार अहिले यो महामारीको अवस्थामा मान्छे रोगबाट बच्ने क्रम भएको छ। सरकारले राज्यले लकडाउन गरेको छ, लकडाउनको नीति नियमलाई पालना गरिरहेको छ जनताले, त्यसमा रोगबाट बच्ने काम भएको छ। भोकबाट मर्ने अवस्था भएको हुँदा त्यो भोकबाट बच्नको निमित्त, रोगबाट बचेर भोकबाट बच्नको निमित्त उपमहानगरपालिका सरकारले राहत वितरणको नीति र विधि प्रदेश सरकार सङ्घीय सरकारले बनाएको नीति र विधि अनुसार अहिले आएर पछिल्लो चरणमा एक परिवारलाई 10 किलो चामल अनि 1 लिटर तेल, 1 पोका नुन र 1 केजीसम्म निटोला अथवा दाल वितरण गर्ने भएर पछिल्लो हामीले महानगरपालिकाको बैठकद्वारा पास गरे अनुसार आज यहाँले यो इँटामा इँटा थपिदिने काम गर्नुभएको छ। 3100 घर परिवारको नामले नगरपालिका पठाएका छौँ। 3100मा 2740लाई हामीले अस्तिको दिनसम्म वितरण गरिसकेका छौँ। बाँकी रहेको त्यो जनसङ्ख्या घर सङ्ख्यालाई चाहिँ वितरणको लागि तयारी र दोस्रो चरणको वितरणलाई भने हिजो हामीले टोल विकास संस्था, राजनीतिक पार्टी, सर्वपक्षीय सर्वदलीय बैठक बसेका थियौँ। त्यहाँको महानगरपालिकाका नगर प्रमुख र उप प्रमुख आउनुभएको थियो। बाक्लो भेला पछाडि आजैबाट दोस्रो चरणको राहत वितरण गर्ने भन्ने सन्दर्भमा महानगरपालिका वार्ड नम्बर 15ले आज 2077 साल वैशाख 19 गतेबाट दोस्रो चरणको राहत वितरणको निमित्त अगाडि बढिरहेको क्रममा हिजो बाँझगरा कृषक सामुदायिक समूहको आदरणीय अध्यक्षज्यू टिमले मलाई फोन गर्नुभयो। हामी पनि चाहिने त्यो समूहको तर्फबाट घाँस कटाएर भोकमा होमिएका ती पीडित परिवारलाई हामी पनि चाहिँ राज्यले सरकारले बनाएको नीति अनुसारको राहत वितरण गर्छौँ। अध्यक्षज्यू, कहाँबाट सुरु गरौँ भन्दा मैले यति बाक्लो बस्ती एरियामा 27वटा टोल विकास संस्था रहेको बस्तीमा गर्भलालमा 42 परिवार छन् र महादेव चोकमा अत्यन्तै गरिब जहाँ भोकले अब आजकै भोलि अवस्था भएको 12-13 जना छन्। त्यही गरौँ भनेर मैले उहाँसँग समन्वय गरे पछाडि आज यो गर्भलाल टोल विकास संस्थाले पठाएको नामावलीमा समाविष्ट हुने गरी यहाँले उदाहरणीय काम गर्नुभएको छ। यस्ता मन र दाता भित्र मनबाटै र आफूले घाँस कटाएर संस्थाको नेतृत्व गर्ने संस्था प्रेमी सम्पूर्ण नागरिकहरूले यो प्रकारको चाहिँ आज यो उहाँले गरेको सँग 7 लाख बराबरको 700 परिवारलाई यो राहत वडा नम्बर 15 निवासी सङ्घ संस्था प्रेमीहरू दिग्गज व्यक्तित्व ज्यूबाट प्रदान गरेकोमा वडा नम्बर 15 को अत्यन्तै बाक्लो र अत्यन्तै मर्माहत अवस्थामा रहेको ती चाहिने जनताहरूलाई त्यो घर परिवार सहयोग गरेकोमा म यो समूहलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। अब हामी के छ नामसँग सुरु गऱ्यौँ होला होइन? कसरी यसो गर्नु
यहाँ आउन।
नाम चाहिँ
त्यसो गरौँ न।
अब अहिले हामी रातमा हेरिसक्यौँ। हुन्छ, अब अहिले हामी उतिसम्म तल रात बाँड्दैछौँ कि। ल ल,
उमा कार्की यहाँ आउनु अगाडि। यहाँ बस उमा कार्की। त्यहाँ जाँदै गर्नु, जाँदै गर्नु, सर्दै गर्नु है, सर्दै गर्नु, सर्दै गर्नु, सर्दै गर्नु, जानु न। आउनु, जानु, जानु, अगाडि जानु, अगाडि।
गाह्रो हुन्छ दिएको थियो ठुलो मान्छेलाई। अब।
महादेव चोकको पनि हो।